सरकारले अहिले जुन ढङ्गले संसदमा बिजनेस दिन सकेको छैन। ग्यासको बारेमा मलाई के लागिरहेछ भने जसरी जनताले एकदम आतुरमा मत हाल्यो नि त, त्यो सोचेर बुझेर हालेन, हालेको भए यस्तो हुन्थेन। र त्यस कारणबाट जुन ढङ्गले यसले ग्यासको हाहाकार छ, यसको समस्याको समाधानको निम्ति हाम्रो तर्फबाट व्यापक रूपमा सरकारलाई दबाब दिने कुरो भइरहेछ र अहिले पनि हाम्रो पार्टीको तर्फबाट, प्रतिपक्ष तर्फबाट यो आवाज दर ढङ्गले उठ्नेछ। मलाई के लाग्छ भने जनतालाई सकेसम्म चुलो बाल्ने कुरोमा सहुलियत दिनुपर्छ, हाम्रो मान्यता हो। र मलाई के लाग्छ भने यो सरकार अलिक सिन्सियर छैन। सरकार जनताप्रति सिन्सियर हुनुपर्ने, जनताप्रति जुन ढङ्गले उल्लेख गरेको हिजो बाचापत्रको प्रतिबद्ध हुनुपर्ने त्यो देखिँदैन। सरकार एकदम लरबर छ, यता लरबर गर्छ उता लरबर छ, उसको गन्तव्य कहाँ भन्ने टुङ्गै छैन। पहिलो कुरो त यस्तो महत्त्वपूर्ण विषयमा अनिवार्य रूपमा सरकारले हिजोको प्रथा र हिजोको अभ्यास अनुसार चलन थियो, तर आज त्यो देखिँदैन। सरकार कहाँ हरायो कहाँ बस्छ भन्ने कुरो सोधीखोजी गर्दा पनि अहिले हामीले चाहिँ सोधीखोजी गर्दा पनि यसलाई पत्ता पाएको छैन। सरकारले जवाफ दिनुपर्ने। अब भोलि सदन हुँदैन भन्ने सुनेको छु, भोलि सदन भयो भने दमदार रूपमा हामी कुरो उठाउँछौँ। सदनमा प्रधानमन्त्रीलाई ल्याउने कुरा हामीले भनेको, राम्रो कुराको ल्याउनको निम्ति भनेको बेठी कुरा गरेर जाने हो। अब हामी गृहमन्त्रीलाई मलाई लाग्छ उहाँ आफै आउनुहुन्छ, आफै आउनु भएन भने हामी दमदार रूपमा आवाज उठाएर अहिलेको शान्ति सुरक्षाको सवालमा, अहिलेको विभिन्न किसिमको घटनाको बारेमा यो जनतालाई जानकारी दिनुपर्ने हुन्छ। त्यसको निम्ति हामी ल्याउने प्रयत्न गर्छौँ। यो चाहिँ भ्रम हो। अब पार्टी कार्यालय गएर तपाईँले बुझ्नु, सदस्य नवीकरण धमधम भइरहेछ, सबै पार्टी कार्यकर्ताहरू चाहिँ हरेक जिल्लाबाट होइन नवीकरण भएर आइरहेछन्। यो बाहिर भ्रम फरेको, भ्रममा लाग्नु हुँदैन। हामीले हेर्नुहोस्, यो पार्टी नै शक्तिशाली बन्ने भइसक्यो हो, त्यो बाटो गइसक्यो त। अहिलेको जुन एउटा यत्रो बहुमत भएको सरकारले काम राम्रो गर्न सके नसके यस्तो हाम्रै पार्टी हुने भइसक्यो, त्यसो दुविधै भएन नि।